एक दिन त
जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर। भर परौ है, विश्वास गरौ है, भर परौ है, विश्वास गरौ है, परमेश्वरको काम हामीले मिली गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। सबैजना उत्साहित हुनुहोला, ईश्वरलाई धन्यवाद।
गवाईको लागि 5 जना तयारी अवस्थामा रहिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
ईश्वर आत्मामै हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर र सुशीला म्यामलाई यसै स्थानबाट नम्र नमस्कार र उच्च सम्मान, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यो दुवै शाखामा रहनुभएको प्रमुख सर र म्याम हजुर जे जति हुनुहुन्छ लिडर सरहरूलाई पनि एकै मुष्टमा यसै स्थानबाट नम्र नमस्कार र उच्च सम्मान भन्न चाहेँ। र अब्दुई शाखामा रहनुभएको प्रमुख सर म्याम र लिडर सर म्याम हजुरमा पनि एकै मुष्टमा नम्र नमस्कार, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु हुने तारा म्याम हुनुहुन्छ र ग्रहण गर्नुहुने पनि तारा म्याम हुनुहुन्छ, उहाँलाई पनि यसै स्थानबाट नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र परमेश्वर पिताले मलाई दिनुभएको गवाही त अनगिन्ती छ र अनगिन्ती नै मलाई एकदम भलो चङ्गो बनाएर राख्नुभएको छ। म छोटकरीमै भन्न चाहन्छु। र विगत म बचपनदेखि लिएर वर्षौँ वर्षौँ यो मरुभूमि ठाउँ र अरबी ठाउँमा र ल्याङ्ग्वेज डिफ्रेन्ट, भाषा डिफ्रेन्ट र पोसाक डिफ्रेन्ट हुने ठाउँमा म यहाँ आइपुगेँ। र म आज भन्दा भोलि भन्दै मेरो शरीरमा चाहिँ एकदम नराम्रो तत्त्वले मलाई चाहिँ एकदम खेल्दै ल्याइराख्नु भएको थियो। र पनि र मैले चिनेको परमेश्वर पिता चिनेको थिएँ त एउटै रोगले चिनेको थिएँ र रोग त अनगिन्ती थियो। र जे जति परमेश्वर पिताले मेरो मुखद्वारा भन्नुहुन्छ एकदम डरको आत्मा होइन है पिता, एकदम निडरको आत्मा। हजुरले दिनुभएको गवाही एकदम कसरी मैले भन्नुपर्ने हो त, हजुरले बोलिसक्नुभयो मेरो मुखद्वारा। मलाई एकदम डरको आत्मा होइन पिता, एकदम यो ठाउँमा म फर्स्ट टाइम मैले गवाही भन्न गइरहेको छु त जे जति बोल्नुहुन्छ परमेश्वर पिता बोल्नुहुन्छ। र म चाहिँ विगत म चाहिँ एकदम एउटा रोगले चिनेको थिएँ। म एकदम यो ठाउँमा आउँदाखेरि म एकदम रातभरि मलाई निन्द्रा नलाग्ने, म त्यस्तो अवस्था थिएँ। म उठेर कहाँ हिँड्थेँ, कसैको ढोका ढकढकाउनु पुग्थेँ भन्थेँ। आज परमेश्वर पिताले जब नौ नौ के जब मलाई यो ग्रहण गरेँ मैले, त्यसपछि मलाई परमेश्वर पिताले एकदम उच्चमा राखेर भलो चङ्गो बनाएर राखिराख्नु भयो त। र विगत मेरो बचपनदेखिको घमण्डपन थियो र यो ठाउँमा म आएर धेरै लडेँ, म धेरै लडेँ। यहाँ चाहिँ म ड्युटी जाने क्रममा पनि एकदम लड्थेँ। म केटाहरू मान्छेसँग गएर म जुत्ने लड्ने म यस्तो गर्थेँ। कतिपय केटाहरूलाई मैले हिर्काएर रगतको धारा बनाउँथेँ, किनकि त्यो बेला मलाई एकदम घमण्ड आत्मा थिएँ नि त। तर उपचार भन्ने कहीँ थिएन, मलाई थाहा थिएन उपचार थियो थिएन हस्पिटलमा, त्यो मलाई थाहा थिएन। आज हुँदो रहेछ नि त यो ठाउँमा म जब मैले सच्चाइ चिनेँ, सच्चाइमा आएर त मैले एकदम विश्वास गरेँ। विश्वासको साथमा परमेश्वर पिताले मलाई के गर्नुभयो त अहिले एकदम मलाई यो रिसको घमण्डलाई त एकदम दूर राखेर भलो चङ्गो बनाएर राखिदिनु भयो। उसमै गवाई उस वचनमै छ नि त्यो बलको घमण्ड नगर मेरो सन्तान भन्नु। आज म त्यो बेलामा घमण्ड थियो मेरोमा, घमण्डको पन थियो त आज परमेश्वरले के गर्दै भयो त आज मलाई सबैको अगाडि म लडेर पनि हिँड्थेँ। म केटा मान्छे पनि भन्दैन थिएँ, म दिदीबहिनी पनि भन्दैन थिएँ, म जुत्नु पुगिहाल्थेँ। आज मलाई यस्तो आत्मा दिनुभयो नि परमेश्वर पिताले, एकदम नम्रताको आत्मा दिनुभयो र आज मलाई सबैसँग मेलमिलापमा राख्नुभएको छ। यो सबै यो परमेश्वरमा सम्भव हुँदो रहेछ नि त, होइन र? मलाई परमेश्वर पिताले दिनुभएको गवाही हजुरहरूलाई पनि त दिनुहुन्छ नि, होइन र? र परमेश्वरलाई म अनगिन्ती धन्यवाद भन्न चाहन्छु र परमेश्वर पिताले दिनुभएको गवाही आजलाई यति नै भन्दै म सम्पूर्ण माझबाट ओझल्न चाहन्छु। आमिन।
सर्वप्रथम त तिरै लोकको सृष्टिकर्ता जगतको मालिक के सर्वशक्तिमान परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। हाम्रा गुरु येशू मसीहको नाउँमा एकचोटि हाम्रो महान अनुकारिक पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला। धन्यवाद परमात्मा। र यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रको हाम्रा महान अग्रज अगुवा आज ईश्वर वनमा होइन, ठुट्टाबुट्टामा होइन, खोला नालामा होइन, कुनै चिज वस्तुमा होइन, तपाईँ हाम्रो हृदयमा हुनुहुन्छ भनेर आज आत्माको ईश्वरलाई चिनाउनु हुने हाम्रो विश्वकै महान अग्रज अगुवा हाम्रो आत्मिक बाबा आमामालाई उच्च सम्मान गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष उहाँको लागि जोरदार तालीले सम्मान गर्नुहोला। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र जति पनि ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रबाट जति पनि परमात्मा परमेश्वरको राज्य चलाएर हिँड्नुहुने सम्पूर्ण अग्रज अगुवा लिडरजनहरू सम्पूर्णमा एक मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष परमात्मालाई धन्यवाद। र आज यो परदेशको ठाउँमा पनि सत्यको बिउ लिएर रोप्नुहुने र प्यासी जनहरूलाई तृप्त पार्नको लागि लडेको डले घलेको ढलेको शरीरहरूलाई उठाउनको लागि गलेको अनि निराश भएको मनहरूलाई के बनाउनको लागि त भन्दा दरिलो बलिलो पार्नको लागि आज सत्यको बिउ परमात्माले दिनुभएको सत्यको बिउलाई यो राज्य यो परमेश्वर परदेशको ठाउँमा पनि सत्यको बिउ रोप्नुहुने पूर्व परमेश्वरलाई धन्यवाद। राम सर हजुर, अमिता म्याम हजुर, अहिलेको पनेश सर हजुर, परमेश्वरलाई धन्यवाद र सृजन सरहरूमा उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वर पिताको भरिपूर्ण आशिष र सम्पूर्ण लिडरहरूमा एक मुष्टमा सम्मान गर्न चाहन्छु र आउदेवी शाखामा पनि सत्यको बिउलाई रोप्नुहुने गीता म्याम हजुर, अमर सर हजुरमा नम्र नमन व्यक्त गर्न चाहन्छु र ईश्वर पिताको भरिपूर्ण आशिष र समस्त ईश्वरका प्यासी निर्दोष सन्तानहरूमा स्वीकार्नुहोला। म कमला ताम्राकारको तर्फबाट भर्खर मैले हजुरहरूको सामु नाम मैले घोषणा गरेँ। पिता धन्यवाद। मेरो नाम कमला ताम्राकार, हजुरलाई एक मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। योभन्दा अघिल्लोको महिनामा रोएर प्रार्थना गरेर यही ठाउँबाट गएको थिएँ। आज मेरो पिताले हाँसेर गवाई प्रकट गर्नुभएको छ। एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला। भन्नुभएको छ नि, हे मेरो सन्तान, तिम्रो एउटा विश्वासले गर्दा तिम्रो सात पुस्तालाई हेर्नेछु र अझै राम्रोसँग तिमीले विश्वास गर्यो भने 1000 पुस्तालाई हेर्नेछु र 12 कुललाई तार्नेछु भनेको वचनले मेरो परमात्माले आज जीवन दिनुभयो। हिजोको दिनमा मेरो आमा आइसियुको बेडमा जीवन र मृत्युको दोसाँधमा परेर लडिरहेको थियो, हुनुहुन्थ्यो होइन। अक्सिजन थिएन, कति पनि थिएन, डक्टरले खालि अक्सिजन मात्रै दिएर राख्नुभएको थियो। अनि परमेश्वरलाई धन्यवाद। सास कति थियो त्यो पनि थाहा छैन। दिदीको काखमा पल्टिनु भएको अरे दुईचोटि, अनि त्यो दुईचोटि पल्टिनु भएछ। मलाई भन्नुहुन्थ्यो तिमी त उहाँ छौ र थाहा छैन, मेरो काखमा यसरी दुईचोटि आमा ढल्नुभयो, म कसरी मन सम्हालेँ होला भन्नुभयो। तर मैले परमात्मा उत्साहित गराउँदै जानुभयो, दिदी यो महिमा आएको हो, केही पनि नडराउनुहोस्, तिमीलाई दसैँ दिन कष्ट होला मेरो बच्चा, तिमी अन्तिमसम्म विश्वासी भयो भने तिमीले जीवनको मुकुट पाउनेछौ मेरो बच्चा। ममा आशा भरोसा र गर्नेहरूको लागि मैले त्यसलाई कुनै उत्तम कुराको अभाव पर्न दिने छैन, मेरो बुवाले भन्नुभएको थियो। त आज यो महिमा, यो वचनलाई मेरो बुवाले रियालिटीमा मेरो प्र्याक्टिकल गरेको मेरो परमात्माले दिनुभयो र आज यो खडा गरेर मेरो आमालाई जीवन दिएर आज घरमा 15-16 दिन हस्पिटलमा बस्नुभयो। परमेश्वरलाई धन्यवाद। र एम्बुलेन्समा मम्मीको त्यो अगुवाई आएछ, मनमा बोल्नुभएछ, अब तैँले जित्ने होइन, अब जितेँ मैले। त्यो आमाको त्यो मुखबाट आएछ कि म यो हस्पिटलमा बस्दिनँ, जे भए पनि म घरमा गएर हुन्छु, मलाई घरमा लिएर जानुहोस् भनेर भन्नुभएछ। र त्यही अक्सिजन नै लाएर अनि मेसिन फिट गरेर अनि एम्बुलेन्समा लिएर आएर घरमा राख्नुभएको आमालाई। आज संसारको मान्छेहरूले भन्थ्यो त्यो घरमा जाने भने त्यो बिरामी हुन्छ, खालि बिरामी हुन्छ, घरमा जाने भने मम्मी खालि बिरामी के। मैले भने पिता हजुरले भन्नुभएको छ नि, मसिहले टेकेको ठाउँ कुनै पनि अपवित्र हुँदैन, त्यहाँका खराबी तत्त्व रहनै सक्दैन, हजुरले भन्नुभएको छ भनेर यसरी घोषणा गर्दै प्रार्थना गर्दै गरेँ। परमेश्वरलाई धन्यवाद। कति बेला कति बेला त मन कमजोरी बनाउँदो रहेछ, किन भन्दा लत्रेको गलेको हिले डाबबाट मेरो परमात्माले मलाई चुनेर ल्याउनु भएको भन्नुभएको छ। चिनेको मात्र चुनिएको मात्र त्यो बाटो हिँड्ने छन् भनेर भन्नुभएको छ कि पिता धन्यवाद। कसै गरी नि यो मनलाई कसैले डगमगाउन सक्दैन कि यो परमात्माले मलाई यो के दिनुभएको छ, परमेश्वर हिम्मत भन्नुभएको छ, आँटिले हुनु, साहसी हुनु, हिम्मतीले हुनु। मेरो पिताले दिनुभएको वचनलाई यो हृदयमा राखेको छु र आज यसरी नै अगुवा पनि यसरी खटाउनु भयो। जति बेला कमजोर हुन्थे अमर सर हजुरले, म्याम हजुर, हजुर कमजोरी भयो भने कसरी आमालाई जीवन दिन सक्नुहुन्छ, तपाईँ खडा आउनुहोस् भन्नुभएको छ नि पिताले। एउटा विश्वासीले 7 पुस्तालाई हेर्छु भन्नुभएको छ, तपाईँ खडा आउनुभयो भने तपाईँको विश्वासले ठिक भइसकेको छ आमालाई भनेर उत्साहित बनाउनु भयो। गीता म्याम हजुरले त्यस्तै गरेर उत्साहित बनाउनु भयो। यहाँको जनहरू स्वर्गदूत बनेर मेरो स्वयं पिताले खटाउनु भएको थियो। त्यसरी मन उठाउँदै गएँ, उठाउँदै गएँ, परमात्मामा लिङ्क हुँदै गएँ, प्रार्थना गर्दै गएँ र आज पनि हे मृत्यु त कहाँ छस्, तेरो मृत्युको खिल पनि उखालेको छु भन्ने परमात्माले आज जीवन दिनुभयो। पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाई त परमात्माले दिनुभएको पाइले पछि गवाई छ, जति भने पनि म नै गवाई हुँ, जिउँदो गवाई। र मेरो पितालाई जसले सुन्तलाको रस खान्छ नि त्यसलाई मात्र थाहा हुन्छ कि सुन्तलाको रस गुलियो छ, अमिलो छ, तितो छ, पिरो छ। मैले पुरा चाखेको गुलियो छ, प्रेम छ मेरो परमात्मामा। रिस राग घमण्ड भनेको केबाट आउँछ? खराब तत्त्वबाट आउँछ। जहाँ प्रेम हुनुहुन्छ नि, जहाँ शान्ति छ नि, त्यहाँ परमात्मा हुनुहुन्छ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा भन्दै, परमेश्वर पिता मेरो गरेको कामको सबैको सामु गएर घोषणा गर मेरो पिताले भनेको भएर मैले आज छाती ठोकेर मेरो पिताले गरेको कामको घोषणा गरेको। पिता धन्यवाद, हजुर महान हुनुहुन्छ, हजुर भला हुनुहुन्छ, हजुर कृपालु हुनुहुन्छ, हजुर दयालु हुनुहुन्छ, हजुर दुष्टतामा प्रसन्न हुने परमेश्वर हुनुहुन्न। खराबी तत्त्व हजुरमा एक सेकेन्ड पनि रहन सक्दैन भन्नुभएको छ। त्यसलाई दुष्टको हातदेखि बचाउने छु र निष्ठुरीहरूको पन्जादेखि छुटाएको छु मेरो बच्चा भनेको बुवाले आज मलाई मेरो आमालाई जीवन दिनुभयो। त्यो पन्जाबाट छुटेर आज परमात्माले बनाएको सास पुरा गरेर दिनुभएको छ। परमात्मा आज आफै दिसा पिसाब टोइलेट जाने योग्य पिताले बनाउनु भयो भने भोलि पनि पुरा आफ्नो काम गरेर हिँड्ने योग्य मेरो पिताले बनाइसक्नुभयो भन्दै पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जति बोल्यो नि मेरो परमात्माले पिता कमै हुन्छ। पिता मैले कुन शब्दले धन्यवाद दिउँ मेरो परमात्मा, म त बाँचे पनि हजुरको हो, मरे पनि हजुरको हो। पिता जे गर्नुहोस् हजुरको योजनाद्वारा चलाउनुहोस् पिता, मेरो योजनाले होइन, मेरो इच्छाले होइन, हजुरको इच्छाले चलाउनुहोस् परमात्मा। अरू त केही पनि होइनन्, सब व्यर्थका हुन्। ईश्वर परमात्मा सर्वशक्तिमान परमेश्वर पिता मात्र अर्थको हुनुहुन्छ र अर्थको काम गरेर देखाउनुहुन्छ। पितालाई धन्यवाद गर्छु, पिता धन्यवाद गर्छु येशू मसीहको नाममा भन्दै। हजुरहरू पनि कति पनि मन कमजोरी नबनाउनु होला। जति कमजोरी भयो नि त्यसले के गर्छ त, खुट्टा झन् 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 तान्दै जान्छ क्या। अनि परमात्माले त्यति उच्च स्थानमा राख्नुहुन्छ। समस्यालाई टेक मेरो बच्चा, मेरो महिमालाई देख परमात्माले भन्नुभएको छ होइन। समस्या त हाम्रो पैताला मुनिको धुलो, केही पनि होइन, हो कि होइन? टकटकासी जान्छ कि मच्छर मार्नलाई हाम्रो ठुलो हतियार चाहिन्छ र प्याट्ट हान्यो फ्याट्ट गइहाल्यो। त्यसै गरी समस्या हट, केही पनि होइन भनिसकेपछि परमात्माले हटाइदिनुहुन्छ भन्दै आज जति जे जस्तो समस्या लिएर आउनुभएको छ यसै प्रार्थना पुटा मेरो बिन्ती पुकार हजुरको पनि परमात्माले पुकार सुनिसक्नुभयो र गवाई घोषणा गर्ने योग्यको बनाइसक्नुभयो भन्दै पिता यो स्टेटबाट बिदा हुन चाहन्छु। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। फेरि कार्यक्रम सञ्चालक सर हजुरमा नम्र नमन व्यक्त गर्न चाहन्छु र जति पनि ईश्वरको सन्तानहरूमा पुनः ईश्वरको भरिपूर्ण आशिष सर हजुर म्याम हजुरमा उच्च नमन व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु। पिता मसीह येशूको नाउँमा आमेन।
ईश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहज्यूको नाउँमा अनगिन्ती धन्यवाद गर्छु। परमात्मा पिता, हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ भनेर एकदमै सत्यताको बाटो देखाउनुहुने हाम्रा अग्रज अगुवा प्रकाश सर हजुर अनि सुशीला म्याम हजुरमा मेरो नम्र नमस्कार। उच्च सम्मान ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहज्यूको नाउँमा। छोटो भजनबाटै सुरु गर्न चाहे। परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहज्यूको नाउँमा। हे कुरा काट्नेले काटुन, मेरो ईश्वरले नढाँटुन। कुरा काट्नेले काटुन, मेरो ईश्वरले नढाँटुन। कहिले शनिबार आउला, महिमा जाउला र रमाउला। कहिले शनिबार आउला, महिमा जाउला र रमाउला। महिमा जाउला र रमाउला। पहिला आउनै मन भएन, अहिले छोड्नै मन लाउँदैन। पहिला आउनै मन भएन, अहिले छोड्नै मन लाउँदैन। कहिले आइतबार आउला, महिमा जाउला र रमाउला। कहिले आइतबार आउला, महिमा जाउला र रमाउला। महिमा जाउला र धन्यवाद गर्छु गुरु येशू मसीहज्यूको नाउँमा। त परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु। टाढाको दूरीलाई एकदमै नजिक बनाएर हैन हामीलाई सत्यताको बिउ ल्याएर विदेशको ठाउँमा पनि यो दुबईको ठाउँमा पनि रोपेर हामीलाई यति उत्साहित बनाउनु हुने हाम्रा अग्रज अगुवा अमृता म्याम हजुर अनि परमित सर हजुर अनि सुजन सरहरूमा हजुरमा मेरो उच्च सम्मान नम्र नमस्कार। ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहज्यूको नाउँमा। मलाई ग्रहण चङ्गाई गराउनु हुने यसै शाखाको लिडर हाम्रो सुनिता म्याम हजुरमा पनि मेरो उच्च सम्मान नम्र नमस्कार। ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु हुने मेरो आत्मीय दिदी विमला उहाँलाई पनि मेरो नम्र नमस्कार, उच्च सम्मान, ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु। मैले परमात्मा चिनेको थिएँ मेरो छोराको कारणले हैन। परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु। मलाई थाहा थिएन, सच्चाइ सुनेको त सालौँ पहिले थिएँ, तर चुन्नुभयो परमात्माले। भर्खरै भर्खरै 4 महिनाको सन्तान हुँदैछु। त परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु। जब यस महिमामा, जब वार्षिक उत्सवको दिन थियो, म यस महिमामा आएको थिएँ, त एकजना सर हजुरले एकदमै गवाई दिने समयमा मेरो छोरा, उहाँलाई त दुबईको ठाउँमा त त्यस्तो दलदलमा फस्दा त निकाल्नुभयो भने मेरो छोरा पनि कुलतमा फसेको रहेछ भने परमात्मा पक्कै पनि निकाल्नुहुन्छ भनेर मैले हैन एकदमै विश्वास गरेर त्यस पछाडिको हप्ता आएर मैले ग्रहण गरेर गएको थिएँ। त परमात्माले आज यति मेरो छोरालाई यति भला चङ्गा राखेर हैन त्यो कुलतबाट पनि निकालेर छोरालाई एकदमै विश्वासयोग्यको छोरा बनाउनु भएको छ। त परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको जीवको नाउँमा। आज हैन परमात्मा पितालाई चिने मैले, मेरो शरीरका अनगिन्ती रोगहरू हटे, छोराको समस्या हट्यो। त्यस पछाडि छोरीलाई दुष्टले चलायो, छोरीलाई हेपाटाइटिस ए को ट्याग लगायो। ईश्वर धन्यवाद, 6 महिनासम्म दबाई खानुपर्छ भनेको छोरीलाई 15 दिनको दिनमा दबाई नखाने योग्यको बनाउनु भयो परमात्माले। त परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहज्यूको नाउँमा। हिजो यसै गरी मेरो घर परिवारमा कोही पनि विश्वासी हुनुहुन्न, म एक्लै विश्वासी छु। ईश्वर धन्यवाद गर्छु। कुनै दिन मेरो परिवार सबै विश्वासी हुनुहुनेछ। मेरो विश्वासद्वारा पनि मेरो परिवारलाई एकदमै परमात्माले भला चङ्गा राख्नु भएको छ। मेरो भाइको छोरीको गवाही जोड्न चाहेँ। योभन्दा पहिला नै मैले आदर सम्मान उठाएर हाम्रो अम्बिका म्यामलाई दिएको थिएँ हैन। त परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु। भाइको श्रीमती प्रेग्नेन्ट हुनुहुन्थ्यो माघको महिनामा हैन। त एकदमै डेलिभरी हुने समयमा नानी जन्मिन त जन्मियो, तर पुरै निलो निलो पुरै निलो शरीर जन्मियो बागलुङको ठाउँमा हैन। हस्पिटलमा लगेर राम्रो जन्मेको बच्चा एकछिन पछाडि निलो भयो। उसलाई एकदमै अब बाँच्दैन यो बच्चा, भेन्टिलेटरमा राख्नुपर्छ, पोखरा लैजानुभन्दा पहिले अलरेडी दुईटा छोरी भएको, सांसारिक छ मेरो भाइ, मेरो ठुलो बुवाको छोरा हो, सांसारिक छ हैन। उसले भनेछ मेरा अलरेडी दुईटा छोरी छन्, बाँचे बाँच्छ मोरे मोर्छ, म लाँदिनँ भनेर डक्टरलाई भन्नुभएछ। भाइको मुखद्वारा शैतान बोल्यो। तब भाइले मान्नु भएन। त डक्टरहरूले हुन्छ ठिकै छ, त्यसो भएदेखि हामी आइसियुमा राख्छौँ, जे हुन्छ हुन्छ, तपाईँहरूले रिस्क लिनुपर्छ भनेर डक्टरले राख्नुभएछ। मलाई फोन गर्यो, घरमा सबैलाई फोन गरेर गर्दा कसैको फोन नउठाएकोले ईश्वर म भर्खरै परमात्मा हजुरलाई चिनेको छु, 1 महिना मात्रै भएको छ, म बोल्ने होइन, मेरो भाइलाई मैले फोन गर्दा उठाउनु पर्छ है परमात्मा भनेर परमात्मालाई सुम्पिएर मैले फोन गरेको थिएँ। मेरो भाइले मेरो एक कलमा फोन उठायो। ईश्वर धन्यवाद गर्छु हजुरलाई, अनगिन्ती धन्यवाद गर्छु। मैले भाइलाई सम्झाएँ, त्यो बेलामा त म सांसारिक भाषा नै बोलेँ, ठिकै छ तैँले लान चाहन्छस् भने लैजा, म छु, हामी सबै छौँ, हामी सबै मिलेर हामीले खर्च गरौँला, तँलाई लान इच्छा छैन भने त्यहीँ राख भनेर मैले त्यसो भने भाइसँग फोन काटेर मैले आधार सम्मान छुट्याएँ। हे ईश्वर, मेरो भाइ मेरो परिवार सांसारिक भए पनि त्यो बच्चालाई जब कोखमा ल्याएर काखमा दिनुभयो त परमात्मा यो धरतीमा ल्याउनु भयो भने त्यो बच्चाको सास पनि हजुरले नै दिनुपर्छ है परमात्मा भनेर मागेँ। त मागेको भोलिपल्ट फेरि फोन गर्दाखेरि त नानी एकदमै खेल्न योग्यको परमात्माले बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहज्यूको नाउँमा। हिजो मर्यो भनेर फालेको छोरीलाई आज भिडियो कल त गर्दाखेरि हाँसेर बोल्छिन्। ईश्वर धन्यवाद गर्छु, ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु परमात्मा पिता गुरु येशू मसीहज्यूको नाउँमा हैन। परमात्माले भन्नुभएको छ नि, हे मेरो सन्तान, तिमीहरू निरुत्साहित नहौ हैन, तिमीहरूका हरेक समस्याहरू मलाई सुम्पिया त म तिमीहरूका हरेक समस्यालाई स्वर्गमा ग्रहण गरेर एकदमै तिमीहरूलाई भला चङ्गामा राख्नेछु। तिमीहरू मतिर फर्किया, म तिमीतिर अवश्य फर्किनेछु भन्नुभएको छ।
आज 4 महिनाको सन्तान भएको छु, तर पनि परमात्माले यति गवाई दिनुभएको छ। म स्वयं आज 14 वर्ष भयो दुबईमा बसेको होइन। दुबईमा बस्दा मैले कुनै दिन राम्रो निद्रा सुतिनँ। म पिरियडको टाइममा यति छटपटाउँथेँ, 4 दिनसम्म मलाई ज्वरो आएर हात खुट्टा दुखेर मैले काम गर्न सक्थिनँ। आज परमात्माले त्यो पनि कति बेला मसीमा हटाउनु भयो मलाई थाहै छैन। ईश्वर धन्यवाद गर्छु परमात्मा पिता हजुरलाई। परमात्मा पिता यति महान हुनुहुन्छ, विश्वास गरे, भरोसा गरे, पवित्र आत्मा माग्नु भएको छ परमात्माले, केही पनि माग्नु भएको छैन। आज अनलाइन महिमाद्वारा पनि धेरै उत्साहित हुने गर्छु म। परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहज्यूको नाउँमा भन्दै मेरो गवाईले सम्पूर्ण यहाँ हुनेलाई फलभन्दा आशिष अमृत भइसक्यो र मलाई पनि हजुरहरूको गवाईले फलभन्दा अमृत आशिष मिलिसक्यो भन्दै छुट्टिन चाहन्छु। सम्पूर्ण अग्रज अगुवा लिडर जनहरूमा पनि फेरि पनि उच्च सम्मान नम्र नमस्कार, परमात्मा पिताको भरिपूर्ण आशिष भन्दै छुट्टिन चाहन्छु। धन्यवाद गर्छु परमात्मा पितालाई। आमेन।
सर्वशक्ति महान मान अनुकारी परमेश्वर पिता परमात्मा, तिनै लोकका सृष्टिकर्ता, जगतका मालिक, महिमाका मालिक परमधान्य पिता परमात्मा, हजुरलाई म मसीमा करोडौँ धन्यवाद गर्छु हाम्रा गुरु येशू प्रभुको नाउँमा। र त्यसै गरी हिमाल पहाड तराई कोही छैन पराई, सबै सबैलाई समेट्ने एकमात्र सच्चाई केन्द्रका उजागर र हामी सम्पूर्णका आत्मिक आमा बुबा र साथै विश्वकै अग्रज अगुवा आदरणीय प्रकाश सर हजुर र सुशीला म्याम हजुर, उहाँको दुई नानी हजुर र होल युनिट परिवारमा मेरो तर्फबाट एकदम शिरनुगाई नम्र नमस्कार, उच्च सम्मान, ईश्वर पिताको अनुग्रहको आशिष भन्न चाहन्छु। र त्यसै गरी परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू प्रभुको नाउँमा। मलाई सुसमाचार सुनाउने सर म्याम हजुर र यस एकदम मलाई गरन चङ्गाई गरिदिनु हुने यसै शाखाका लिडर्स हाम्रो सुनिता म्याम हजुरलाई नि मेरो तर्फबाट एकदम शिरनुगाई नम्र नमस्कार, उच्च सम्मान, ईश्वर पिताको अनुग्रहको आशिष तिनैजनाको होल युनिट परिवारमा भन्न चाहन्छु। र त्यसै गरी आज केन्द्रदेखि त्यसै अन्तर्राष्ट्रिय केन्द्रसम्म पनि परमेश्वरको फिजिकल महिमा ल्याएर यो मरुभूमि ठाउँलाई नि पवित्र वचन ल्याएर पवित्र पार्नुहुने हाम्रो आदरणीय यसै महिमाका अगुवा अमृता म्याम हजुर, सुजन सर हजुर र पर्नी सर हजुरलाई मेरो तर्फबाट एकदम शिरनुगाई नम्र नमस्कार, उच्च सम्मान, ईश्वर पिताको अनुग्रहको आशिष भन्न चाहन्छु। र त्यसै गरी हाम्रो सर हजुर म्याम हजुरलाई साथमा साथ हातमा हात दिएर एकदम महिमालाई अगाडि बढाइराख्नुहुने यसै शाखाका लिडर सर हजुर म्याम हजुर र आत्मिकद्वारा चल्नुहुने सम्पूर्ण सर हजुर म्याम हजुरमा म शान्तिको तर्फबाट एकै मुष्टमा शिरनुगाई नम्र नमस्कार, उच्च सम्मान, ईश्वर पिताको अनुग्रहको आशिष भन्न चाहन्छु। र त्यसै गरी अबुधाबी शाखाका अगुवा आदरणीय गीता म्याम हजुर, अमर सर हजुर र जति पनि लिडर सर हजुर म्याम हजुर हुनुहुन्छ र पवित्र आत्माद्वारा चल्ने सर हजुर म्याम हजुरमा पनि फेरि पनि मेरो तर्फबाट एकदम शिरनुगाई नम्र नमस्कार, उच्च सम्मान, ईश्वर पिताको अनुग्रहको आशिष भन्न चाहन्छु। र जति पनि आज यसै महिमामा उद्धार छ सुद्धार छ भनेर एकदम परमेश्वरको योजनाद्वारा अगाडि बढिराख्नुहुने सम्पूर्ण जनहरूप्रति पनि मेरो तर्फबाट एकदम शिरनुगाई नम्र नमस्कार, उच्च सम्मान, ईश्वर पिताको अनुग्रहको आशिष भन्न चाहन्छु। त जति पनि ईश्वरीय भजन मण्डल सच्चाई केन्द्रद्वारा यसै पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म परमेश्वरको महिमा गरेर हिँड्नुहुने सम्पूर्ण अगुवाप्रति र एकदम पवित्र आत्माद्वारा चल्नुहुने प्रति पनि मेरो तर्फबाट एकै मुठमा शिरनुगाई नम्र नमस्कार, उच्च सम्मान, ईश्वर पिताको अनुग्रहको आशिष भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु गुरु येशू प्रभुको नाउँमा। र आज विशेष गरी आइतबार महिमाको दिन, यो समय पिताले मलाई पनि गवाईको निम्ति चुन्नुभयो, यसमा पनि ईश्वर पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू प्रभुको नाउँमा। र आज परमेश्वरको योजना गवाई त कहाँबाट सुरु गरौँ, मेरो पिताले मलाई अनगिन्ती दिनुभएको छ। मैले चिन्नुभन्दा नि मेरो पिताले मलाई चुनेर ल्याउनु भयो, यसमै मेरो जीवनको ठुलो गवाई छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू प्रभुको नाउँमा। आजभन्दा 8 वर्ष पहिला पितालाई त रोगले भन्दा शोकले चिनेको थिएँ, तर आज ईश्वरको योजना है त्यस्तै नै भौतारिएको थिएँ, तर वचन शिक्षा कसरी अगाडि बढ्नुपर्छ भन्ने थाहा थिएन, त्यस्तै अगुवाद्वारा फसिएको थिएँ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू प्रभुको नाउँमा। हर हमेसा दिनै पर्छ, अगाडि बढ्नै पर्छ, त्यस्तो थियो, दबाब थियो है। आज 6 वर्षसम्म त म आफैले परमेश्वरको कार्य गरेर हिँडेको थिएँ। मलाई पनि पिताले अगाडि त बढाउनु भएको थियो, तर पनि उहाँहरूको दबाब र एकदम डरको आत्मा आएको थियो कि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू प्रभुको नाउँमा। एकदम सर हजुर कुलतमा बाबु नानी सानो सानो, त्यही माथि अगुवाले हर हमेसा हिँड भन्ने, ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू प्रभुको नाउँमा। र मलाई डर लाग्थ्यो, पिता धन्यवाद भन्थेँ, म अगाडि बढ्न नि सक्ने थिइनँ र पछाडि पर्न पनि म सक्ने थिइनँ। जब परमेश्वरलाई चिने त मलाई वचनसँग एकदम डर लाग्थ्यो। मेरो पिताले वचनमा भन्नुभएको छ नि, हिजो एउटा शैतानले सताएर मतिर फर्क्यौ भने भोलि मलाई चिनेर पनि लत्याएर हिँड्छौ भने मेरो बच्चा सातवटा शैतानले सताउँदा तिमी कहाँ जानेछौ भन्ने पिताको यो वचनले मलाई सदा सर्वदा डर लागिराख्ने थियो। पितालाई धन्यवाद गर्छु गुरु येशू प्रभुको नाउँमा। र म एकदम यो ठाउँमा आउने क्रममा सर हजुर एकदम कुलतमा फसिनु भएको थियो। एकचोटि त पहिला फर्केर घर गइसक्नु भएको थियो, फेरि पनि ड्युटी त जोइन हुनुभएको थियो, तर पनि धरापमा थियो। कुलतले यति फसाएको थियो कि दुस्रावालाले कि कतिखेर फेरि पनि फेरि उल्टाएर घर लान्छ भन्ने थाहै थिएन। ईश्वरको योजना मेरो पनि दुई नानी हजुर, एक बाबु हजुर हुनुहुन्छ, परमेश्वरको आशिष हुनुहुन्छ। बाबु त दुईचोटिसम्म पनि डाक्टरले त मुखरा बिन्दु लाएर दुईचोटिसम्म भिडियो एक्सरे गरेर हेर्दाखेरि छोरी छ भन्ने डाक्टरको पिताले, मेरो पिताले त्यो मुख पनि बन्द गर्ने एकताको छोरा दिनुभएको छ। तर पनि मैले तीन सन्तानलाई हेरिनँ, भोलिको दिनमा मेरो जस्तो भविष्य मेरो सन्तानले भोग्न नपरोस्, म जस्तो पीडामा मेरो सन्तान रुन नपरोस् भनेर म अगाडि बढेँ। जब यहाँ आएर लत्रिने क्रममा मैले पितासँग मागेँ, पिता यदि हजुर हुनुहुन्छ भने मलाई यो संसारको धन चाहिन्न, हिजोको दिनमा मैले हजुरको कार्य गरेर हिँडेको पिता, मलाई हजुरको महिमा चाहिन्छ, म 2 वर्ष कसरी कटाम भनेर म एकान्तमा बसेर रोएँ। त जुन दिन मैले हृदयले चाहेँ नि त्यही दिन मेरो पिताले मलाई कसैले सुसमाचार सुनाउनु भएको होइन, बर्दुबईमा महिमा छ भन्ने, तर मेरो पिताद्वारा एकदम परमेश्वरले त्यस्तै रूपमा भेटाइदिनु भएर म्याम हजुर हतारिँदा दौडिने बेलामा कहाँ हिँड्नुभएको म्याम हजुर भन्दा म त महिमामा संसारमा लाग्छ त्यो दिन जस्तो खुसीमा आजसम्म थिइनँ होला कि जब मैले मेरो पितालाई भेट्ने योजना मैले चार्ज गरेँ त मैले यस्तो महिमा पाएँ। र आज पिताले अगुवाई दिएर एकदम अगुवाद्वारा एकदम अगाडि बढ्ने, यसरी अगाडि बढ्नुपर्छ, निरुत्साहित नहुनुहोस् है म्याम हजुर, एकदम परमेश्वरसँग स्थिर रहनु वचन दिइराख्नुहुन्छ। आज खुसी लाग्छ है, आज परमेश्वरको योजना साँच्चीकै हुँदो रहेछ। आज सर हजुर त्यस्तो कुलतमा फसिने मान्छेलाई हिजोको दिनमा एक प्याक नखाइछ म त उठ्नै सक्दिनँ भन्ने पिता एउटा खराबीले बोलेको थियो भने आज मेरो पिताले यो वचन यतिको यतिमा छ है, तिमी यसरी लत्रिन हुन्न भन्ने योग्यताको सर हजुरलाई बनाएर एकदम सुधारेर अगाडि बढाउनु भएको छ। मेरो जीवनमा पिताले कार्य पलट गरेर देखाउनु भएको छ। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू प्रभुको नाउँमा। गवाई त अनगिन्ती नै छ है, मैले एउटा अलि अस्तिको गवाई जोड्न चाहेँ। पितालाई धन्यवाद गर्छु गुरु येशू प्रभुको नाउँमा। समय त अनगिन्ती भएको छ है। एकदम मेरो पनि एकदम अचानक एकदम यो देब्रे छाती अचानक दुख्यो, चर्क्यो, एकदम दुख्यो कि मैले खट्नै नसक्ने गरी दुख्यो। 3 दिनसम्म यति दुख्यो। त्यो दुख्ने क्रममा मैले हाम्रो करिश्मा म्याम हजुरको गवाई सम्झेँ। पितालाई धन्यवाद गुरु मसीह येशूको नाममा। म्याम हजुरले गवाई भन्नुभएको थियो नि, कान दुख्यो, कुन दुख्यो कुन दुख्यो मैले थाहा पाइनँ, तर पिताले चट पार्नुभयो भन्ने पिताले मैले यसो गवाई चलाएँ। म्याम हजुरको जीवनमा गर्ने पिता मेरो जीवनमा नि गरिसक्नुभयो। र सर हजुरले भनेको वचन पनि सम्झेँ, तिमी हस्पिटल जान खोजेको, तिमीले औषधि खान खोजेको भनेर मलाई सरले यसरी भन्नुभयो र तिमी अगाडि बढ्नुपर्छ भनेर एकदम अनुसर हजुरले पनि हर हमेसा अन्य भाषामा अगाडि बढ्नुपर्छ भन्ने त्यो वचन केलाउँदै गएँ, अन्य भाषा गर्दै गएँ। आज साँच्चीकै पिताले त्यो दुखेको दुखाइ कहाँनिर गएर ठिक पार्नुभयो भन्ने पत्तै भएन। साँच्चीकै सतका पिता हुनुहुँदो रहेछ। त्यही भएर हामी महिमामा आउँदाखेरि एकदम गवाई वचन शिक्षा कसरी आउँछ र कतिखेर त्यसको खाँचो पर्छ भनेर एकदम ध्यान दिएर र आत्मामा लिन जरुरत छ भन्दै ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू प्रभुको नाउँमा। फेरि पनि आजको सञ्चालक सर हजुर लगायत सम्पूर्ण हाम्रो अगुवा सर हजुर, म्याम हजुर र एकदम लिडर सर हजुर, म्याम हजुर सम्पूर्ण प्रति पनि मेरो तर्फबाट एकदम एकै मुठोमा शिर नुगाई नम्र नमस्कार, उच्च सम्मान भन्दै यसै स्थानबाट म पनि ओझेल पर्न चाहेँ। पितालाई धन्यवाद गर्छु गुरु येशू प्रभुको नाउँमा, आमेन।
धन्यवाद, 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 धन्यवाद गर्दछु परम पिता परमेश्वर सर्वशक्तिमान गुरु मसीह येशूको नाउँमा। पिता हजुरलाई करोडौँ करोडौँ धन्यवाद। पिता परमेश्वर चिनाउने हाम्रा अग्रज अगुवा सर म्याम हजुर उहाँको होल फ्यामिलीलाई टाढैबाट नम्र ढोकरे र हाम्रो फर्स्ट टाइम अनि पिता परमेश्वरलाई करोडौँ करोड धन्यवाद। सात समुद्र पारी पनि सत्यताको बिउ ल्याएर छर्ने हाम्रो अग्रज अगुवा राम सर हजुर आज जहाँ कहीँ पनि हुनुहुन्छ उहाँलाई पिता परमेश्वरको भरपूर्ण आशिष। र हाम्रो दुबई शाखा अबुधाबी शाखा चलाएर बस्ने हाम्रा म्याम सर हजुरलाई पनि हृदयदेखि ढोक नमस्कार गरेँ। र पिता परमेश्वरलाई करोडौँ करोड धन्यवाद। र म आफ्नो गवाईतिर जाँदैछु, जो पिछले बार मैले भन्नुपर्ने गवाई थियो। जुन दिन हामी पिकनिक गएको थियौँ त्यो दिनको मेरो यो गवाई हो। हामी चाहिँ नि गवाई, हामी चाहिँ पिकनिक गएर आएको लगभग 10:30 यस्तै भइसकेको थियो म्याम हजुर होइन। र हामी झऱ्यौँ, सबै आफ्नो गन्तव्यतिर लाग्यौँ होइन।
र हामी पनि अब अल्कोजमा बस्ने हामी 3 जना थियौँ, सँगै गयौँ। अनि सँगै गएर मेट्रोबाट झऱ्यौँ। मेट्रोबाट झरेपछि हामीले चाहिँ बस पक्रेर अल्खल मल भन्ने ठाउँमा पुग्यौँ। त्यहाँबाट चाहिँ दुईजना साथीहरू पनि लाग्नुभयो, म पनि जानुपर्ने ग्रान्ड सिटी मल। त्यहाँ जानको लागि म चाहिँ बस कुरेर लगभग समथिङ 10:30 भएको थियो र बस कुरिरहेको टाइममा चाहिँ नि हजुरको एउटा ट्याक्सीवाला आयो होइन। ट्याक्सीवाला आएर चाहिँ कहाँ जान्छस् भनेर सोध्यो। मैले होइन ग्रान्ड सिटी मल जाने हो भने। मैले नै उसले पनि ठिकै आऊ बैठो भने, कति लिन्छस् भन्यो भने 10 दिराम भन्यो होइन। अनि मैले होइन 5 दिराम त लान्छ, 10 दिराम त म जाँदिनँ, म बसै जान्छु भनेर म वेट गरेँ होइन। ट्याक्सीवाला पनि त्यहीँ थियो र उसले भन्यो आओ आओ भनेर भनेको। मैले मैं नहीं आएगा, मैं बस में जाएगा, मैं आरटीए में जाएगा भने। नहीं नहीं आपको छोडेगा, 5 दिराम में छोडेगा, आप आ जाओ भने होइन। त्यहाँदेखि के भयो भने म ठ्याक्कै बसमा वेट गर्दा गर्दा फेरि के मेरो मन भयो कि मैले ल ठिकै म जाएगा भनेर भने होइन। ट्याक्सीमा चढेँ होइन हजुर। सिर्फ 2 किलोमिटरको डिस्टेन्स हो अल्खैल मलबाट र ग्रान्ड सिटी मल। अनि जाँदा जाँदै हजुरको 2 सिग्नल पार गरेर 3 सिग्नलको टाइममा हाम्रो बिल्कुल सिग्नल रेड लाइन थियो कि रेड लाइट थियो। त्यो ट्याक्सीवाला यस्तो स्पिडमा क्या गयो हजुर होइन। म त केही बुझ्नै सकेन के भयो यो भनेर। ठ्याक्क पुरा क्रस गऱ्यो होइन, पुरा त्यसले रेड लाइट क्रस गर्यो। क्रस गरेर त्यो पनि भन्छ पुरा दोस्रो आउनलाई होइन गाडी रेडी छ क्या, तर पनि सबै स्टप भएर हाम्रो गाडी यस्तो स्पिड गयो, गएर ठ्याक्क चाहिँ क्यामेरा हानिदियो क्या होइन, उसलाई ट्याक्सीवालाले क्यामेरा हानिदियो। मैले तुम क्या किया, उसले भन्यो मैं पता नहीं क्या हो क्या भनेको त्यो ट्याक्सीवालाले। र ठ्याक्क साइड लगाएर सानो रोडमा लग्यो। हेर्नुहोस् पिता परमेश्वरको आशीर्वाद होइन, त्यो पिता परमेश्वरको ले त्यतिखेर चाहिँ होइन पिता परमेश्वर भनेको मैले पिता भने त्यति मात्रै भने मैले होइन। ठ्याक्क अनि हाम्रो गाडी क्रस भयो, त्यहाँबाट अरू गाडीहरू आयो। अनि उसले भन्यो के हो के हो भन्यो मलाई भन्यो, मैले के भने होइन ड्राइभर आफै, ड्राइभर आप गाडी आप चलाएर होइन मेरो क्या बोल रहे होइन, आप ड्राइभर गाडी चलाएर त मेरो गल्ती थोडी, आप देखना चाहिए आगे भन्ने। अब क्या हो क्या करेगा भाइ भन्ने, मैं क्या करेगा अब आप जान्नु मैं क्या करेगा होइन। ऊ पनि टेन्सन भयो होइन, ऊ पनि टेन्सन भयो, मलाई पनि टेन्सन आएको अब यस्तो यसले क्रस गरिहाल्यो होइन, अब अगाडि गएर पो यसले केही हान्यो के हो भनेर मैले सोचेँ ठिकै आप मेरो रोको रोको भने। अनि उसले साइडमा रोक्दै म चाहिँ हिँडेर गएँ होइन। पिता परमेश्वरको आशीर्वाद हेर्नुहोस्, पिता परमेश्वर हुनुहुन्थेन भने सायद होइन, सायद म पिता परमेश्वरको सन्तान हुन्थेन भने सायद त्यो दिन सायद मेरो उनी आखिरी नै हुन्थ्यो होला जस्तो मलाई लाग्यो। मैले त्यो पिता परमेश्वर हजुरलाई धन्यवाद होइन, पिता परमेश्वर हजुरलाई त्यो मैले बिलिभ गरेँ क्या, पिता परमेश्वर हजुर हुनुहुँदो रहेछ भन्ने मैले चाहिँ एकदम पक्का मेरो मनमा चाहिँ कन्फर्म भयो क्या। हेर्नुहोस् त्यहाँदेखि गएँ सोच्दै गएँ होइन, त्यो दिन राति मलाई टेन्सन भयो क्या। हेर्नुहोस् उसलाई त फाइन आयो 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 होला होइन, तर पनि फाइन भन्दा पनि हाम्रो ज्यानै नभएको भए होइन, हामीलाई के भएको भए भनेर चाहिँ मैले एकदम सोचेको। मैले त्यहाँबाट मैले के चाहिँ सोचेँ भने हजुर हामीले जहिले पनि हामी चाहिँ जहिले पनि ट्राभल गर्दा चाहिँ हामीले आरटिएमा चाहिँ ट्राभल गर्नुपर्ने रहेछ भन्ने मैले बुझेको, मैले आफ्नो मनले होइन। सायद अब त्यो प्राइभेटमा गएको टाइममा सायद एक्सिडेन्ट भएको भएर होइन केही या मरिहालेको भए त अलग कुरो हो होइन। अब आधा कल्चो भयो भने त कोहीले नि एक्सेप्ट गर्दैन नि त होइन, गभर्मेन्टले नि कुनै एक्सेप्ट गर्दैन होइन, धेरै एक्सनहरू आउँछन्। त्यहाँबाट मैले सोचेको मैले सकेसम्म चाहिँ हामी सबैले चाहिँ बाटोमा हिँड्दा के गर्नुपर्ने छ भने भले दुई पैसा जाओस् होइन, तर आरटिएममा हिँड्दा चाहिँ राम्रो होला जस्तो लाग्यो। पिता परमेश्वरलाई करोड करोड धन्यवाद। पिता परमेश्वरले मलाई बचाउनु भयो, नयाँ जीवन दिनुभयो, पिता परमेश्वरलाई करोड करोड धन्यवाद। र आजको महिमा सञ्चालन गर्ने हाम्रो अनुज सर म्याम हजुरलाई नै हृदयदेखि ढोकाएर नमस्कार गरेँ।
ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा र परमेश्वर पिताले दिनुभएको यति ठुलो गवाई सेयर गरेर जानुहुने हाम्रो सर हजुर लगायत उहाँको समस्त परिवारमा पनि पिता परमेश्वरको भरिपूर्ण आशिष र परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र अबको क्रममा भने पालो भएको छ दोस्रो भजनको। दोस्रो भजनको लागि यसै बर्दुबई शाखा लिडर राजवीर सर प्लस अबुधाबी शाखा लिडर प्रकाश सर हजुरलाई म यस स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। र त्यसै गरी गवाई प्लस वचनको निमित्त जनहरूबाट तयारी अवस्थामा रहिदिनु हुन पनि म दुईजनालाई अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
सबैजना पछाडिदेखि उत्साहित भएर एकदम भजनमा उत्साहित हुनुहोला। जो धेरै नाच्यो ऊ धेरै बाँच्यो, होइन त हजुर? ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदम उत्साहित रहनुहोला।
ईश्वर नै जीवन, ईश्वर नै
ईश्वर नै बाटो सत्यका ज्योति,
गवाई नै दवाई सबैको निम्ति,
गवाई नै दबाई सबैको निम्ति, वचन नै मोती हो, हो ईश्वर नै ज्योति हो।
सबै मिलेर
अझै उत्साहित रहनु होला, सम्पूर्ण उत्साहित रहनु होला अझै। अझै उत्साहित रहनु होला।
जगतकै मालिक जगतकै धनी तिनै लोकका सृष्टिकर्ता महानकारी ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। सम्पूर्णले हामी झुम्म परिसकेका थियौँ, हामी फेरि भजनमा उत्साहित भइसकेका छौँ होइन। हरेकलाई परमात्माले निहालिसक्नु भएको छ, हरेक माथि परमात्माको नजर परिसकेको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूज्यूको नाउँमा। होइन त हजुर, आज परमात्माको भजन वचन हामी हृदय खोलेर भन्न आइराखेका छौँ। हरेकको हृदयलाई परमात्माले निहालिसक्नु भएको छ। स्वयं मेरो पनि म सौगात घर मेरो लमजुङ हाल यहीँ भन्नुपर्छ। आज पृथ्वीको एक वल्लो छेउदेखि पल्लो छेउसम्म जति पनि हाम्रो अग्रज सर मेम्बर हुनुहुन्छ, एकै मुष्ट शिर निहुर्याएर उच्च सम्मान सदा सर्वदा ईश्वरको आशिष भन्न चाहन्छु। यसै गरेर नेपालमा नभएर हामी विदेशमा पनि ईश्वरको महिमा गरेका छौँ। आज विदेशमा महिमा रोप्नुहुने हाम्रो बर्दुबई शाखाको सम्पूर्णलाई एकै मुष्ट शिर निहुर्याएर उच्च सम्मान सदा सर्वदा ईश्वरको आशिष भन्न चाहन्छु। यसै गरेर अबुधाबी शाखाका पनि लिडरहरूलाई पनि म उच्च सम्मान गर्न चाहन्छु। यसै गरेर हरेक सन्तानले के चाहन्छ इच्छा बोकेर आउनुभएको छ, हामी कोही जान्दैनौँ, परमात्माले निहाल्नुहुन्छ। तिमी कस्तो स्वभावले यो पवित्र महिमा घरमा आएका छौ, त्यही स्वभावले तिमी आशिष वर्षाउनेछु, तिमी त्यही स्वभावले तिम्रो भिटो मुस्ने आरिमनमा आशिष वर्षाउनेछु भन्नुहुने परमात्माले हरेकको ती चोइनी झोला बन्द गरेर आशिष वर्षाइसक्नुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्दै आजको एकदम हो कुशल होस्ट वर्दिनी म शिर निहुर्याएर उच्च सम्मान पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। मेरो जीवनमा सुसमाचार सुनाउने पोखराको ज्योतिमय ग्रहण चङ्गाई गराउने सुशीलामय बुद्धि सर तिनैजनाको होल परिवारमा परमात्माको भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै गरेर म आफ्नै घरमा महिमा चलाउने फ्यामिली र फ्यामिलीले वहीँ लिएर जानुभयो, उहाँलाई पनि उच्च सम्मान गर्दै आज परमात्माले प्रमुख बनाएर राख्ने योग्यको नि बनाउनु भएको छ। हिजोको दिनमा तुच्छ बनाउनु भएको थियो, हरेक सन्तानले आज उच्च बनाउनु भएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म येशूज्यूको नाउँमा। आज परमात्माले धेरै आशिष दिनुभएको छ, मलाई पनि धेरै गवाही दिनुभएको छ। म नेपालमै जब गर्थेँ होइन, 2065 सालमा सेनामा थिएँ। त्यसपछि म परमात्माले 2069 सालमा परमात्मालाई चिनेको थिएँ, घरमै महिमा चलाउँथेँ। के थियो त, मन थिएन परमात्मामा होइन। तर के थियो त, बाहिर बाहिर म भित्र वचनमा त पिता पिता भन्थ्यो, बाहिर हिँडेपछि फेरि हरेक चिज साथीहरूसँग लाएर त्यस्तै हुन्थ्यो। तर पनि जब म निस्केँ त्यसपछि परमात्माले के बनाउनु भयो, त म त असल दागको बोट हुँ, त मेरो असल दागको आँगा हो, त किन भौतरिएर हिँड्छस् मेरो सन्तान भन्नुभयो। त्यही वचनलाई हृदयमा राखेँ मैले, त्यही वचनलाई ग्रहण गरेँ। म त यस्तो हुन हुन्न भनेर म 19 वर्ष अल्कोहल त्यो जुस पिउँथेँ। परमात्माले के बनाउनु भयो त, यो गलत कार्य गर्ने होइन, त्योबाट नि टाढा बनाउनु भयो होइन त। परमात्मा कति महान हुन्छ। जब हामी हृदयदेखि परमात्माको वचनलाई अँगाल्छौँ नि, परमात्माले अँगाल्नुहुन्छ। जब दोस्रोवालालाई अँगाल्छौँ नि, त्यसैले अँगाल्छ होइन त। हामी के त परमात्माको वचनलाई अँगाल्ने हो, त्यो दोस्रो वालालाई होइन। हामी महिमामा भउन्जेल मात्र पिता पिता होइन। जब तिमी महिमाबाट ढोका बाहिर जान्छौ नि, त्यसपछि परमात्माले एकदम निगाह गर्नुहुन्छ, परमात्माको एकदम नजर पर्छ। त्यही भएर हामी भित्र महिमामा त हामी के गर्छौँ त? परमात्मातिर तलिन हुन्छौँ। जब बाहिर जान्छौँ बल्ल परमात्मा एकदम भरोसा र विश्वास गर्नु होला। त्यस्तै गरेको थियो, परमात्माले के बनाउनु भयो? हरेक उच्चताको जीवन दिनुभयो। आज परमात्माले के बनाउनु भयो? बाबुलाई जापान जाने योग्यको नि बनाउनु भयो। म कुलतमा फसेको थियो, सुलतमा ल्याउनु भयो परमात्माले। कति महान हुनुहुन्छ होइन त परमात्मा। भरोसा गर, विश्वास गर, मेरो वचन तिम्रो हृदयमा राख, मेरो वचनदेखि कहिले न टाढा भयो होइन त। हामी यही वचनलाई हरेकले हृदयमा राखेका छौँ। वचनदेखि टाढा नहुनु होला। वचन के हो? जीवन हो। वचन के हो? जीवनको रुख हो। वचन के हो? बाटो हो। आज हरेकले त्यही वचन हृदयमा राख्नुभएको थियो। आज त्यही वचनले सही मार्ग सही बाटो हिँडाउनु भएको छ। हिजो गलत वचन हाम्रो हृदयमा थियो, हामी के हुन्थ्यौँ त? छुट्टीको दिनमा कहाँ छ रमाइलो भनेर घुमिरहन्थ्यौँ। मेरो मन नि त्यही थियो होइन। आज परमात्माले के बनाउनु भयो? त मतिर फर्की, म ततिर फर्किनेछु। त मेरो वचनलाई अँगाल, म तँलाई अँगाल्नेछु। तेरो हरेक मार्गलाई मलाई सुम्पी, म तेरो मार्ग असल तुल्याउनेछु होइन त। आज हरेकको मार्गलाई परमात्माले असल तुल्याउनु भएको छ। मनलाई कमजोर नबनाउनु होला। परमात्माले भन्नुभएको छ, दसैँ दिन कष्ट होला, हरेक समस्या होला, संसार छोडेर जाने तेरो स्थिति आउनु छ, मृत्युमा पुग्ने छ, तेरो कोखामा भाला हान्ने छ, हात खुट्टा भाँचिने छ, तर पनि तँलाई म जीवित बनाउने छु, उठाउने छु भन्नुभएको छ परमात्माले होइन त। अनि किन चिन्ता, किन फिक्री? एउटा आकाशमा उड्ने कागलाई त चिन्ता छैन, फिक्री छैन, आफ्नो जान परिवार कसरी पलाउला भन्ने चिन्ता फिक्री छैन। हामी त मनुष्य हो होइन। परमात्माले म पछि गरेको कार्य तैँले गर्नेछस्, मेरो वचन र भरोसा र विश्वास र भय मानिस भने मैले गरेको भन्दा तैँले योग्य कार्य गर्नेछस्। आज हरेकले योग्य कार्य गर्नुभएको छ होइन त। आज मनलाई कमजोर नबनाउनु होला, मनलाई कमजोर नबनाउनु होला। हुन त त्यो दोस्रोवालाले चलाउँछ। हामी जति अगुवा भए, जति वचनमा पोख्ता भयो नि, त्यो समस्या आएपछि कता जाउँ, के गरौँ, यो बनाउनै हाल्छ होइन। तर पनि के गर्छौँ? परमात्माले आफ्नो सन्तानलाई कहिले लाजमा कहिले शर्ममा पार्नुहुन्न। जब हाम्रो बच्चालाई हामीले जब अप्ठ्यारो मार्ग आएपछि ठप्प टिपेर सजिलो मार्गमा राख्छौँ, बाटोमा राख्छौँ, परमात्माले आफ्नो सन्तानलाई टपक्क टिपेर सजिलो मार्ग र सही मार्गमा लैजानुहुन्छ। जब हामी वचनलाई अँगाल्छौँ, जब वचनलाई हामी हृदयमा राख्छौँ, जब वचनले मेरो जीवनमा कार्य भइसक्यो भने मन बनाउँछौँ त परमात्माले के बनाउनुहुन्छ? जीवन दिनुहुन्छ। जीवन केमा छ? परमात्माको वचन छ। जब वचनले त के गर्छ? हरेकलाई सिकाउँछ, जीवित बनाउँछ। त्यही भएर वचनदेखि कहिले टाढा नहुनु होला। कसको कुन सरको कुन म्याडमको मुखबाट यो वचनले मेरो जीवनमा कार्य गर्छ भने हामी कसैलाई थाहा हुँदैन। हामी के गर्छौँ त? वचन आयो अब फेरि चलिहाल्छौँ, त्यो मोबाइल हेर्न थालिहाल्छौँ, सोही पनि म पनि होइन। परमात्माले के भनाउनु भएको छ त? तिमी 3 घन्टा मेरो लागि देऊ होइन त। आज त्यही 3 घन्टा हामी के त परमात्मालाई दिउँ, काम गर्छौँ, तर पनि परमात्माले के आशिष दिनुहुन्छ। परमात्माले ढुक्क हुनु होला। आज होइन, परमात्माले युग युगसम्म आशिष दिनु, अनन्तकालसम्म तिम्रो केसको पनि गिन्ती हुनेछ। तिमी कपाल कालोदेखि सेतोसम्म अनन्तसम्म म तिम्रो जीवनमा कार्य गर्नेछु भने परमात्माले हरेकको जीवनमा कार्य गरिसक्नुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्दै के चाहज, के इच्छा, के खाँचो बोकेर आउनुभएको छ। हेरेको 4:12 वचन छ, जुन वचन मेरो आगो जस्तो तेज छ, दुई धारे तरबारभन्दा धारिलो छ, चट्टा चट काट्छ तिम्रो हृदय, तिम्रो नसा, तिम्रो हड्डीभित्र भएको पोषण तत्त्वलाई नै मेरो जाँच्ने समर्थ छ भन्नुभएको छ। त्यही वचनले हजुरहरूको हृदय, हजुरहरूको मन, हजुरहरूको समस्या, हजुरहरूको त्यो शरीरमा भएको जति पनि खराबी यसै वचनले चटाचट काटिसक्यो भन्दै सम्पूर्णमा परमात्मा स्वयं भएर मेरो हृदय र मेरो यो मुख इस्तेमाल गरेर भन्नुभएको वचनले हरेकको जीवनमा कार्य गरे र स्वयं मेरो जीवनमा पनि कार्य प्रकट गरिसक्नुभयो भन्दै यो माइक हाम्रो अनुसारलाई दिन चाहन्छु। बोल्दा भन्दा कतै घटी कमजोरी भए त एकदम क्षमा माग्छु र मेरो चाहना यो छ, म पहिला आफू सिक्नेछु अनि अरूलाई सिकाउनेछु। र परमात्माले यो मन दिनुभएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्दै हस्त नमस्ते। पिताको भरिपूर्ण आशिष, आमेन।
ईश्वर पितामा मसीह येशूको नाउँमा करोड करोड धन्यवाद गर्छु। म गुरु येशू मसीहको नाउँमा सर्वप्रथम त हाम्रो अग्रजग्गा हुनुहुन्छ प्रकाश सर हजुर र सुशीला म्याम हजुरमा मेरो हृदयदेखि नै सुसम्मान गर्न चाहन्छु होल फ्यामिलीमा, र हाम्रो दुवै शाखामा रहनुहुने सर म्यामहरूमा पनि मेरो हृदयदेखि नै नमस्कार, र अबुधाबीदेखि पाल्नुहुने सर म्याम हजुरहरूमा पनि मेरो हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। मेरो चाहिँ गवाई थियो होइन, धेरै पहिलादेखिको मलाई होइन, एकैचोटि नै ठुलो खालको गवाई नै होइन दिनको लागि नै ईश्वर पिताले यो ठाउँमा अडारा खडाको साथमा भन्ने योजनाको बनाउनु भयो, त्योमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। र मैले ईश्वर चिने मेरै कारणले र मलाई ईश्वर पितामा सुसमाचार सुनाउनु हुने मेरो दिदी हुनुहुन्छ होइन, उहाँलाई पनि हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। र उहाँलाई र ग्रहण चङ्गाइ गरे मेरो आन्टी हुनुहुन्छ है, भण्डारा शाखाको उपप्रमुख हुनुहुन्छ, उहाँलाई पनि मेरो हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। र त्यसै गरी त होइन हिजोको दिनमा यति लागु औषधिमा डुबेर होइन मैले त्यो कुराहरू कसैलाई पनि खोल्न सकेको थिएन कि होइन। आजको दिन मैले यत्रो ईश्वरको सन्तानहरूमा बोल्ने आँट पनि ईश्वरले दिनुभयो, त्यसमा पनि करोड करोड धन्यवाद गर्न चाहन्छु। र लागु पदार्थमा त्यो लागु औषधिमा डुबेर चाहिँ नि मलाई रात दिन चाहिँ मलाई दिनै मन नपर्ने के, त्यो चिजहरू खाएर मलाई होइन राति अँध्यारो मात्रै मनपर्ने होइन, त्यो कुराहरूमा चाहिँ किनभने आमा सरीको भएर बस्नुभएको मेरो दिदी थियो, उहाँले थाहा पाउनुहुन्थ्यो, तर पनि छेलेर आँखा छेलेर छलेर खानेतिर लाग्थ्यौँ होइन। अनि त्यसै गर्दै गर्दा घरमै साइडमा महिमा हुँदाखेरि पनि ए त्यही बाटो हिँडिरहेको छु, त्यो के दुष्ट शैतानले होइन त बास गर्दाखेरि चाहिँ त्यो हुँदो रहेछ। अनि त्यहीँनिर महिमा हुँदा पनि म ए अर्को हप्ता जाउँला नि त, अर्को हप्ता नि महिमा हुन्छ नि त अनि भनेर त्यस्तै त्यस्तै गर्दा नजाने मन भयो होइन। त त्यसै गरी दुबई आएकोदेखिबाट होइन अनि यहाँ महिमामा जुट्न थालेदेखिबाट होइन हामीलाई हप्तामा एकचोटि छुट्टी हुन्छ, त्यो छुट्टीमा पनि कतिखेर महिमामा आउला होइन, कतिखेर उत्साहित होला भन्ने योजनाको पनि ईश्वर पिताले गर्नुभयो होइन, यसमा पनि करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु। र अहिलेको त्यत्रो लागु पदार्थमा डुबेर होइन यत्रो ईश्वर पिताले अडारा खडाको साथमा होइन यति अहिले म आफूलाई नै अलि कस्तो लाग्छ कि आफूले अनुहार ऐनामै हेऱ्यो भने पनि म पहिला कस्तो थिएँ अनि अहिले म कस्तो भइरहेको छु कि होइन। ईश्वरको सन्तान भएर ईश्वरले अँगालेर मेरो बाटो हिँड्न सन्तान भनेर भन्नुभएपछि नै म यस्तो भएको थिएँ। र म घरमा नहुँदा म त्यस्तो ठाउँमा कुना काप्चोतिर हुन्थेँ, तर पनि मेरो गाउँमा मेरो घर एरियामा पुलिसको भ्यान आउँदा मेरो दिदी खोज्न जानुहुन्थ्यो कि होइन। त्यस्तो अवस्थाको मान्छे होइन अहिले कसैले यता साइडमा बसेर चुरोट खान्छ भने पनि मलाई गनाउँछ कि, त्यतिसम्म पनि ईश्वर पिताले राख्नुभयो होइन। त्यसमा पनि ईश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु। र गवाई त पाइलै पछि दिनुभएको छ होइन। त मैले ईश्वर चिन्नुको कारण चाहिँ त्यतिखेर मेरो कपाल झर्ने रोग थियो होइन, 81 कपाल झरिदियो। कपाल झरेर छैन क्या, यस्तो तालुमा पनि त्यो हुन्छ नि त्यो छालाहरू सबै कुहिएर सबै टाउकै कुहिएको के, सबै केही पनि छैन कि, कपालको त के रौँ पनि छैन, अब दुख्दैन दुख्दैन यसरी छालाहरू आउने त्यस्तो हुने भयो होइन। अनि ईश्वर अनि परमेश्वरमा हिँड बाबु यसरी विश्व हुन्छ भनेर भन्नुभएपछि म त्यहाँदेखिबाट लागेँ होइन। कति भयो आएको त ईश्वर जान्नुहुन्छ, यसमा पनि करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु। र हिजोको दिनमा दुबई त आयो, अनि काम के हो कहाँ के गर्ने केही थाहा थिएन, यति मात्रै थाहा थियो कि शनिबार आइतबार महिमा हुन्छ, त्यति थाहा थियो होइन। त्यसरी महिमा जुट्दै जाँदा जुट्दै जाँदा त मैले काम चाहिँ मैले भनेको जस्तो पाएन होइन। भिजा थपेर म 4 महिनासम्म यत्तिकै होइन यताउता लथालेर बसेको थिएँ। त त्यतिखेर पनि दुष्ट शैतानले हात हाल्न खोजेको थियो होइन, तर त्यसमा पनि अलिक बढी मन दिएर ईश्वर पितामा लागेपछि त मलाई यस्तो ठाउँमा होइन मैले हरेक ठाउँमा यसरी पैसा नि खर्च भयो मम्मी, अब कि मलाई घर पठाइदिनु कि म जस्तो भए नि काम गर्छु भन्दा होइन बाबु टेन्सन नगर, ईश्वर पिताले राम्रो काम जुटाइसक्नुभयो भन्दै गर्नुहुँदा भन्दै गर्नुहुँदा होइन त पछि यस्तो काम आयो कि इन्टरभ्यू नै दिन न त्यो हुन्छ नि, इन्टरभ्यू त नेपालीमा के होइन, इन्टरभ्यूमा पनि धेरै फेल भएर अनि रिटर्न आउने के त्यस्तो थियो के, किनभने फर्स्ट टाइम थियो नि त, के थाहा थिएन कहाँ के हुन्थ्यो। अनि तर म 4 महिनासम्म चाहिँ कन्टिन्यू चाहिँ इन्टरभ्यूमै हिँड्थेँ, तर ईश्वरले त्यति राम्रो जबको लागि राख्नु भएको रहेछ र त्यही भएर होइन इन्टरभ्यूमा पास नभएको रहेछ। त्योमा पनि अहिले इन्टरभ्यू नै नलिने, ल नेपालीमा लिने, सोधखोज खोजेँ, ल बाबु गर्छु, अँ गर्छु भनेर अहिले यति राम्रो काम छ। ईश्वर पितालाई म करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। त होइन, ईश्वर पितालाई मन दिँदा होइन के चाहिँ नहुने के रहेछ त होइन त हजुर? मन दिन पर्यो होइन, त्यो प्र्याक्टिकल गर्नुहोस्, कसरी प्र्याक्टिकल गर्नु पर्दो रहेछ क्या होइन। अनि अस्तिको छुट्टी गयौँ नेपाल, नेपालबाट आउँदा म अर्कै थिएँ। जाँदाखेरि चाहिँ नि अब हुन्छ नि त्यो संसारिकको मान्छेहरूलाई त चिनाउनु पर्ने के, हाम्रो परमेश्वरको सन्तानहरूले चिन्नु हो नि, उहाँको छोरा, उहाँको छोरा, कसको छोरा चिन्नुहुन्थ्यो। त संसारिकको मान्छेलाई चाहिँ बाबु अनि त्यसो जतै टिका लगाउन जाँदा यताउता आफ्नो मान्छे भन्दा जाँदा अनि कसको छोरा हो र तिमी? अनि यसको म अङ्कल म यसको छोरा के, यो मान्छेको छोरा, सुकमायाको छोरा के, ठुल्बा यो के, सबैलाई के भन्दै हिँड्नु पर्ने कि नचिन्नु भएर के ए यस्तो पो भयो तिमी, पहिला त यस्तो थियौ अहिले यस्तो भयो, हजुर यस्तो भयो अहिले ठिकै छ राम्रै छ भने है। त फेरि आफूलाई फेरि प्र्याक्टिकल गरेँ कि म पहिला त्यस्तो थिएँ अहिले यस्तो पो छु है। ईश्वरलाई धन्यवाद गरेँ गुरु येशू मसीहको नाउँमा। त गवाईले यति नै मन छुन्छ कि होइन, त जुन ठाउँमा माग्यो त्यो ठाउँमा प्याट्टै काम गरिहाल्ने के ईश्वर पिताकोले होइन। त्यो आफूले नसोचेर हुने भएको कामले मात्रै, तर सोचेर मनदेखि गरे भने नहुने केही पनि रहेनछ भन्ने चाहिँ ईश्वर पिता परमेश्वरमा आएपछि चाहिँ मैले धेरै ठुलो कुरा जानिएँ होइन। त्यसै गरी आउने दिनहरूमा पनि यसरी नै होइन ठुलो ठुलो गवाई लिएर भन्न पाओस् होइन। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। त्यसै गरी त होइन टाइम अनगिन्ती नै धेरै छ। त्यसै गरी यसैबाट बिदा हुँदै गर्दा त अनुसार सञ्चालित सर हजुरमा पनि मेरो शिर झुकाएर नमस्कार भन्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा।